जय मसीह छ यो भिडियो हेर्नुहुने प्रियजनहरूलाई र स्वागत पनि छ तपाईँलाई भोइस चम्मनको गवाही सुन्नुको लागि। र हाम्रा सृष्टिकर्ता परमेश्वर पिता, पवित्र स्वर्ग राज्यमा रहनुहुने परमेश्वर पिता र उहाँको पुत्र येशू प्रभुको नाउँद्वारा पवित्र आत्माको सहायतामा उहाँले जे हाम्रो आत्माद्वारा लगेर देखाएर काम गरिनुभयो त्यो अनुसारको गवाही तपाईँले पाउनुहुनेछ। र सबै मानिसको धारणा यही छ कि हाम्रो शरीरको मृत्युपछि हाम्रो प्राण आत्मा छ, त्यो चाहिँ स्वर्ग लोकमा पुग्न सकियोस् भन्ने संसारैभरिको मानिसको धारणा छ, आशा। र त्यसै किसिमले हाम्रा उद्धारकर्ता प्रभु येशूले के भन्नुभएको थियो, यूहन्ना 14:1 लिएर 6 सम्ममा, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिताकहाँ जान सक्ने छैन। 1बाट भनेको छ, म गइरहेको छु र तिमीहरूको लागि ठाउँ तयार गर्नु म गइरहेको छु, गएर ठाउँ तयार गरेर म फेरि लिन आउनेछु भनेको छ। अनि 14:18 गएर हेर्दा म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म फेरि आउनेछु भनेको छ। अब उहाँ आउनु हुने कुरा कसरी हामी जान्न सक्ने? उहाँ त शरीरमा स्वर्ग चढिजानु भएको, शरीरमा आउने हो कि आएर भन्ने हो कि है? कतिजना विश्वासी जनहरू यो कुरामा अन्यलतम होला। अनि तपाईँ अन्यलतम नहोस् भनेर हामी प्रभुको आत्मालाई देखेका व्यक्तिहरू हौँ र 70 पल्टभन्दा पनि बढी भइसक्यो अहिले 2025 सनमा देखेका, आत्माद्वारा, शरीरबाट होइन। उहाँ पनि आत्मामा आउनुभएको, हामी पनि आत्मामा गएको। अनि योभन्दा अगाडि तपाईँले भिडियो हेर्नुभयो, एउटा भिडियो, यो दुई पार्ट हो, मैले झन्डै भुलेछु, यो दुई पार्ट हो। खासै एउटै पार्टमा बनाउन लागेको थिएँ, तर अब गबै मिलाएर लाउँदाखेरि लामो भइपठायो, अनि मैले दुई पार्ट बनाएको छु। फर्स्टको चाहिँ 1 नम्बर छ, अब यो 2 नम्बरमा आउनेछ। अनि फर्स्टमा हेर्नेले यो पनि पुरा हेर्नुपर्छ तपाईँले। र यसै गरिकन भन्नुपर्दाखेरि अब आत्माको कुराहरूमा छ, तपाईँले बेलुका सपनामा, बेलुका खानापिना खाएर सुत्नुहुन्छ, अनि सुतेपछि तपाईँले सपना देख्छ, कहिलेकाहीँ सपना देख्छ नि होइन, कोही व्यक्ति, कोही मान्छे देख्छ, कोही बाख्रा कुखुरा देख्छ, गाई गोरु देख्छ, र अनि त्यो देखेको त्यो चाहिँ प्राणी हो। मान्छे पनि शरीरमा देख्छ, तपाईँको शरीर त ओछ्यानमा सुतिरहेको छ, आत्मा गएर कहाँ कहाँ गएर मान्छेलाई देख्दैछ, त्यो सबै आत्माहरू हो। अनि भनिन्छ प्राणी भनिन्छ। अब यो त प्राणीपट्टि त गाई गोरु पनि देख्छ, बाख्रा भेडा पनि देख्छ, कुकुर पनि देख्छ होइन, सपनामा है तपाईँ सुतेपछि। अनि त्यो चाहिँ भन्छ प्राणी भन्छ। अनि मान्छेको चाहिँ आत्मा पनि छ, तर आत्मा त्यो प्राणभित्र छ। अनि हो यो प्राण चाहिँ स्वर्ग गइनुपर्छ भन्ने कुरा छ। तपाईँले कटहर खानुभयो नि, अघि मैले कटहरको भिडियो पनि लगाइदिएको छु अर्कोमा, र इक्जाम्पलको लागि यसमा पनि लगाइदिनु छ। तपाईँलाई कटहर खानुहुन्छ, तपाईँले रुख कटहर होस् भुइँ कटहर होस् खानुहुन्छ होइन, अनि बाहिर बोकेर तपाईँले खानुहुन्न, बाहिर त बोकेर तपाईँले तातेर फ्याँक्नुहुन्छ। अनि भित्रको गुदी निकालेर चाहिँ खाँदाखेरि कति मिठो, कति मिठो, जिब्रोमै राखी छोड्नु जस्तो मिठोले गर्दा जिब्रोमा अडिँदैन, पुरुत्त निली पठाइहाल्छ। अनि त्यो कटहरको भुइँको रुख कटहरको चाहिँ फेरि त्यो गुदीको भित्रको दाना पोलेर खाँदा झन् कति मिठो फेरि हो, जिब्रोमै राखी छोड्नु जस्तो, अनि निली त हाल्छ मिठोले गर्दा। त्यसै गरिकन परमप्रभु परमेश्वर पिताको अनुग्रहद्वारा पनि हाम्रो प्रभु येशू सिर्जिनु भयो। र प्रभु येशूको समयमा चाहिँ के भयो, शरीरमा उठाउन नसके पनि आत्मामा चाहिँ उठाउने भन्ने कुरा आयो। अनि आत्मामा उठाउने भन्ने कुरा आउँदाखेरि त के भयो, कटहर खाए जस्तै भयो। शरीरको अन्त्य हुन्छ, अनि भित्रमा भएको हाम्रो जस्तै व्यक्ति भित्र छ, अनि त्यो व्यक्ति चाहिँ आत्मा अनि प्राण हो। अनि तपाईँले बाइबल टिभीमा पनि पाउनुहुनेछ, तपाईँले इङ्ग्लिसमा लेख्नुहोस् सोल स्पिरिट बोडिया लेख्नुहोस् त, हिन्दीमा पाउँछ, इङ्ग्लिसमा पाउँछ, नेपालीमा पाउँछ। तर नेपाली पाउनुको लागि चाहिँ हिन्दी लेख्नुपर्छ, सोल स्पिरिट बोडिया हिन्दी लेख्नुपर्छ। अनि त्यो हिन्दीसँग चाहिँ नेपाली पनि आउँदो रहेछ, नेपाली मात्रै लेख्दा नआउँदो रहेछ। र इङ्ग्लिसमा पनि पाउनुहुनेछ, तिनवटा भाषामा पाउनुहुनेछ। संसारको मान्छेले त आत्माको बारेमा बोलेर लगाएको रहेछ, त्यहाँ पाउँदो रहेछ, आत्मा चाहिँ नर्क जान्छ भनेर भनेको छ बुद्धिस्टको मान्छेहरूले। र भने यसै गरिकन हामी प्राण आत्माको बारेमा जान्नुपर्छ। यूहन्ना 5:24 वचनलाई फोकिदिनुहोस् तपाईँले। मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको अनन्त जीवन प्राप्त गर्ने चाहिँ।
आत्मामा अनन्त जीवन, शरीरबाट होइन। अब शरीर त आत्मालाई उठाइयो भने पछाडि म पूर्ण रूपमा जीवित होला, तर आत्मा उठाउनु पाएन भने त शरीर त उठ्ने छैन, कुरो त्यसो हुन्छ त। र त्यसरी नै भएर आउँदाखेरि अब हामी प्राण र आत्माको विषयमा जाँदाखेरि साउथ अफ्रिकाको टिबी जोसुवा पास्टरलाई उहाँको प्राण र आत्मामा 3 घन्टाको प्रार्थनामा बेलुका शरीरको अन्त्य भयो, मृत्यु भयो। तर उहाँको प्राण र आत्मालाई स्वर्गदूतले उठाइलगेको गवाही बताउने हामी दुईजना छौँ। म भए एकजना, म जीवन तामाङ भए एकजना, एकजना उही टिबी जोसुवा दाजु, टिबी जोसुवा पास्टरको दाजु छ। जुन 5 तारिक 2021 को दिन उहाँको शरीरको अन्त्य भएको छ बेलुका, तर मलाई बिहान देखायो, बिहान 6 तारिकको बिहान 4:50 जाँदा म प्रार्थना गरिरहेको थिएँ। त्यो प्रार्थना गरेर मलाई आत्माद्वारा लगेर देखाएको यतापट्टि साइडमा, अनि म अग्लो ठाउँमा पुगेको रहेछ, निकै अग्लोमै पुगेको रहेछ। म आत्मामा शरीर प्रार्थना गरिरहेको छ गाडीमा बसेर, तर आत्मा माथि पुर्याएर यता हेर्दाखेरि चाहिँ यस्तो सेतो लुगा लगाएको व्यक्ति एकजना उभिरहेको थियो। अनि माथि हेर्दाखेरि चाहिँ स्वर्ग खोलियो। स्वर्ग खोलेपछि स्वर्गबाट सेतो ज्योतिसँगको स्वर्गदूत उत्री आयो। उत्री आएर त्यो मान्छे भएको ठाउँमा गएर ट्याप्प पक्रेर लिएर गयो, फेरि उभै उठेर लिएर गयो। अनि त्यतिखेर त अब स्वर्गदूत चाहिँ मैले चिनेँ, अनि त्यो मान्छे चाहिँ मैले चिनेन, के उठाएर लगो लगो। अनि ठिकै छ, म बेलुका प्रार्थना गरौँ भने त्यतिखेर आमिन गरेर काममा पसेँ। बेलुका मैले प्रार्थना गर्दाखेरि को हो प्रभु, तपाईँले जान्नुपर्ने, तपाईँ प्रभु येशूको आत्मा मसँगै हुनुहुन्छ र तपाईँले सबै कुरामा मलाई ज्ञानमा बुद्धिमा बढाएर सबै कुरामा सहायता शक्ति चङ्गाइको लागि सबै कुरा सहायता पुर्याइरहेको छ, तपाईँले जान्नुपर्ने भनेर प्रार्थना गर्दाखेरि 3 दिनमा थाहा पाउनेछ भने, 3 दिनमा थाहा पाउनेछ भने, अनि 3 दिनमा के भयो भने उहाँको चङ्गाइ, उहाँले चङ्गाइको सेवा गर्थ्यो, पावरफुल मिनिस्ट्री थियो। अनि उहाँको भिडियो मेरोमा आउँथ्यो, मैले सब्सक्राइब गरेको थिएँ र मेरोमा आइहाल्थ्यो, उनीहरूको अपडेट गरेपछि आइहाल्थ्यो, हेर्ने कहिले कहिले हेर्ने गर्थेँ। अनि 3 दिन पछाडि एउटा भिडियो आएको, अनि ओपन गरेर हेर्दाखेरि त टिबी जोसुवा पास्टर 3 घन्टाको प्रार्थनामा उहाँ बित्नुभयो शरीरमा भनेर भनिरहेछ। अनि फेरि उसको दाजुले गवाई म प्रार्थना गरिरहेको थिएँ, मलाई एउटा बगैँचामा पुऱ्यायो, पहिला सङ्गति गरेको बगैँचामा पुऱ्यायो। अनि त्यहाँ पुगेर मैले हेर्दाखेरि टिबी जोसुवा यता उभिरहेको थियो, यतापट्टि स्वर्गदूत उभिरहेको थियो, गाब्रिएल दूत। अनि बिजुली चम्केको जस्तो झडक्क भेट हुँदाखेरि चाहिँ त्यो टिबी जोसुवालाई झुर्क उठाएर लिएर गयो भनेर गवाई दिइरहेछ। फेरि त भने उहाँले चाहिँ अब शरीरमै उठाएको भने जस्तो गवाई दियो, त्यो कुराले तपाईँहरू अनिल हुन्छ होला, तर होइन, शरीरको अन्त्य भयो, मृत्यु भयो। उहाँको जुन हाम्रो जस्तै व्यक्ति भित्र लुकेको हुन्छ, शरीर सुतेपछि ऊ निस्केर जान्छ, सबै थोक गरेर आएर पसेपछि अनि आफूलाई थाहा हुन्छ मैले यस्तो देखेँ त्यो देखेँ त्यो फलाना ठाउँमा भनेर भन्छ नि, ओ यो चाहिँ प्राण र अनि आत्मा हो। अनि यही प्राण र आत्मा चाहिँ उठाइलग्यो स्वर्गदूतले। स्वर्गबाट आउने स्वर्गदूत प्रभु येशूको आत्मा, पवित्र आत्मा, पवित्र आत्माको आगो, मसीह ज्योति हामी शरीरबाट देख्न सक्दैनौँ, तर हाम्रो आत्मा छ नि, पवित्र आत्मा भित्र बस्नु भएपछि पवित्र आत्माले निकालेर आत्मालाई निकालेर लगेर देखाउनुहुन्छ, सबै कुरा थाहा हुन्छ। फर्केर आएर पसेपछि सबै कुरा थाहा हुन्छ, बताउन सक्ने कुराहरू आउँछ, जस्तो तपाईँले सपना देखे जस्तो छ। त त्यो प्रकारले बुझाउनु पर्दाखेरि त्यो छ। र उहाँको चाहिँ गवाही इङ्ग्लिसबाट छ, तपाईँले बुझ्नुभयो भने, र मैले यसमा अपडेट गरेर लगाइदिएको छु। र अब हामी सुरु गरौँ गवाहीतर्फ, र उहाँले देख्नुभएको गवाही हामी सुनौँ अब। र पछि अरू धेरै कुराहरू व्याख्या गरिएको छ। आत्मा, बाँचेको आत्मा नरक नजाओस्, स्वर्गै जान सकेको, उल्टापुल्टा कामहरू सेवकाई मण्डलीमा भइरहेछ, प्रभुको काम पनि भइरहेछ, लुसिफरलाई सहायता पनि पुर्याइरहेको छ, आत्मा मारेको छ, आत्मा मारिरहेको छ, अनि नरकमा त किन नजाने त, होइन? त्यस कारणले गर्दा त्यो खालको चाहिँ नहोस्। हामी प्रभुको आत्माद्वारा, पवित्र आत्माद्वारा, आत्माद्वारा दर्शनद्वारा देखेका कारणले गर्दा आत्माद्वारा शरीरबाट हामीले सबै कुरा स्पष्ट थाहा हुन्छ। आत्माद्वारा के कुरा देखाउनुहुन्छ त्यो कुरा लिएर हामी शरीरमा उतार्छौँ, अनि शरीरमा उतारेर हेर्दाखेरि के के पाइन्छ? त्यो हिन्दू शास्त्रमा विवाह गर्दा लाउने सामानहरू, मोसाको व्यवस्थाको बारेको कुराहरू त्यहाँ मिल्छ र त्यो कुराहरू हामी त्यहाँ देख्दछौँ शरीरमा। अनि त्यो कुराहरू परिवर्तन गराउनुपर्छ मत्ती 18:3 भने चाहिँ। र यसरी नै हामीले जान्नुपर्ने कुराहरू स्वर्गमा जानु चाहेको विश्वासी हो भने त्यसरी भएर मान्नु चाहनुहुनेछ। होइन, स्वर्ग जानु मतलब छैन, नर्क गयो भने ठिकै छ हामीलाई भन्ने छ भने यो कुरा गवाही तपाईँको लागि होइन। र हामी ढिलो नगरिकन अब हामी उहाँ टिबी जोसुवा स्वर्गमा उठाइलगेको, दूतले उठाइलगेको गवाही हामी सुनौँ, अनि पछि अर्को कुराहरूमा व्याख्या गरेको छ, त्यो गवाहीमा हामी लागि परौँ। हुन्छ, जाउँ अगाडि बढौँ।
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and at garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real, and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to take him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah having called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट, ए 6-7 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा। त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आज आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए अनि त्यसपछि?
अनि।
अब तपाईँले टिबी जोसुवाको बारेमा पनि सुन्नुभयो। अनि अब क्रिस्चियनहरू, आर्मीमा गएका क्रिस्चियनहरू लडाइँमा परेर एकअर्का दुश्मनले मारिदियो। अनि त्यो मारेका बारेमा गवाई सुन्नुहोस् तपाईँले। र अब के भयो अचानकमा भने म आइतबारको दिनको सङ्गति सकेँ। अनि सङ्गति सकेपछि मलाई एक्कासी यो खालको मन आयो, इजरायल देश र रसिया देश अनि अर्को कुन कुन देश, 3-4वटा देशहरू लडाइँ गरिरहेको छ त्यहाँनिर। अनि अमेरिकाले पनि फेरि गएर इजरायललाई सपोर्ट गरिरहेको छ लडाइँमा। अनि अब त्यो लडाइँमा परेपछि त अमेरिकामा त सबै बाहिरबाट आएको रासन पानी खानुपर्छ, यहाँ खेतीपातीहरू गरेर सक्दैन। र अब लडाइँ पस्यो भनेदेखि चाहिँ रासन पानी बन्द होला, हामी त अनिकालले मर्ने त हो नि भन्ने कुराहरू म सोच्दै थिएँ। अनि त्यो कुरा सोच्दै गर्दाखेरि म त अचानक म त्यो लडाइँको कुराहरू हेर्नु मन लाग्यो फेरि। अनि हेर्नु मन लाग्छ, नहेरौँ हो लडाइँको कुराहरू, मान्छे मारेको छ नहेरौँ भन्छु, फेरि होइन अर्को मनले भन्छ होइन हेरौँ न हेरौँ भन्छ, फेरि हेरौँ न हेरौँ भन्छ, त्यस्तो कुरा आयो हो। ल न त अब एउटा प्रार्थना गर्ने माध्यम पनि हुन्छ, हेरौँ त भनेर मेरो पनि हेरेँ। इजरायलको देशको मैले निकालेर हेरेँ, दुईवटासम्म हेरेँ कि तिनवटा कति हेरेँ। अनि हेरेर अनि अब इजरायल देशको आर्मीहरू चाहिँ एकदम अब गाइड बसेको रहेछ, अरू दुश्मनको आर्मीहरू आउँछ भनेर गाइड बसेको छ राइफल बोकेर हो। तर उताको चाहिँ चोर दाउमा आएर चाहिँ राइफलले ड्याङ्गी ड्याङ हिर्काएर मारेछ उनीहरूलाई हो। अब त्यहाँ क्रिस्चियन भनेर मलाई थाहा छैन, अब सबै होला मिसिएको त होला भन्ने कुरा छ। अनि ड्याङ्गी ड्याङ हिर्काएर मार्यो, मरेको पनि देख्यो, लडायो। अनि त्यो हेरेपछि अनि हट हुँदैन भनेर छोडेँ, मैले हेरिनँ, दुईवटा कि तिनवटा हेरेपछि। अनि बेलुका प्रार्थना गरेँ, प्रभु कतिजना क्रिस्चियनहरू थियो होला त्यो आर्मीमा, अनि त्यो दुश्मनले मारेको त आफूले जानेर हत्या गरेको त होइन, दुश्मनले मारिदिएको त विकालमा मरेको हो नि उनीहरू, त उनीहरूको प्राण आत्मा त उठाइदिनुपर्छ है प्रभु, उठाइदिनुहोस् है भनेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गरेर किन प्रभु येशूको आत्मा चाहिँ हामीसँग रहनु भएपछि त नि स्पष्ट हुँदो रहेछ। अब कसरी जान्ने तपाईँले प्रभु येशूको आत्मा रहने भन्ने कुरा? यूहन्ना 14:23 गएर हेर्नुहोस् त तपाईँले, जसले मलाई प्रेम गर्छ त्यसलाई मेरो पिताले प्रेम गर्नुहुनेछ र म त्यसलाई प्रेम गर्नेछु र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेको छ। प्रेरित पावलकोमा देखा पर्ने र तपाईँले प्रेरित 22 अध्यायमा गएर हेर्नुहोस् त, ज्योति प्रकट भएर पावललाई पछारेको छ त्यहाँ। को हुनुहुन्छ प्रभु भन्दाखेरि नासरतको येशू म नै हो भनेर भनेको छ। तपाईँले म संसारमा ज्योति भएर आएको छु, यूहन्ना 12:35, 36, 46 म संसारमा ज्योति भएर आएको छु, ज्योतिमा विश्वास गर। कोही अन्धकारमा रहन्छ भने आफू कहाँ गइरहेको छ उसले सो थाहा पाउँदैन भनेको छ। त्यो विशेषजनहरूले कतिजना म आफू कहाँ जानुपर्छ प्रार्थना गर्छ, आफू कहाँ गइरहेछ त्यो कुरा थाहा छैन। शरीरमा त थाहा छ, तर आत्माद्वारा हेरेर त्यहाँ कस्तो जग्गा छ, त्यहाँ अन्धकार छ छैन, उज्यालो छ छैन झन्डै त्यो कुरा चाहिँ थाहा हुँदैन। तर पवित्र आत्मा बोक्ने व्यक्तिलाई स्पष्ट थाहा भइहाल्छ, देखिहाल्छ आत्माद्वारा। तैपनि प्रभु येशूको आत्माले अलरेडी काम गर्नुहुँदछ। अनिखेर के भयो भने त्यो भनेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा मलाई आत्मामा स्वाट्टै लगेर त्यही ठाउँमा पुर्यायो। लडाइँमा मैले जुन ठाउँमा हेरेको थिएँ त्यही ठाउँमा पुर्यायो। पुर्याएर हेर्दाखेरि त यत्तिकै उभिरहेको रहेछ हो, सेतो सर्ट, यो सेतो सर्ट जस्तै कोही सेतो सेतो लुगा लगाएको, कोही कालो लुगा लगाएको, यत्तिकै मिसिएर यत्तिकै बसिरहेको छ त्यो मारेको ठाउँमा। त्यो सबै प्राण र अनि आत्मा हो, त्यो शरीर त मारेको थियो त्यहाँ। र भने अनि सेतो लुगा लगाएको त बुरुरुरुरुरुरुरु उडेर गयो सबै माथि, एउटै रहेन त्यहाँ। कालो लुगा लगाएको मात्रै रह्यो त्यहाँ, भनौँ कालो शरीर भएको मात्रै रह्यो त्यहाँ। त्यो चाहिँ अब प्रभु नपाउनेहरू व्यक्ति रहेछ। अनि म बिम्झेँ, बिम्झेर चाहिँ यति खुसी लाग्यो, मेरो प्रार्थना प्रभुले सुन्नुभएछ, त्यो आत्माहरू सेतो लुगा लगाएर पक्कै विश्वासीहरू नै हुन्, अनि तिनीहरूलाई उठाइदिनु भयो भने म त खुसीले गदगदी भएर धन्यवाद दिँदै थिएँ। धन्यवाद दिँदै फेरि आत्मामा लगिहाल्यो मलाई त। अनि लग्दाखेरि चाहिँ यो माथिको चाहिँ यो चाहिँ आकाशको ताल भयो है, स्वर्गको ताल भयो यो चाहिँ। अनि यो चाहिँ पृथ्वीको ताल भयो नि, यो चाहिँ माथि आकाशको ताल भयो, यो चाहिँ स्वर्गको माथिको ताल भयो। त भनेदेखि यो पृथ्वी भयो भने, ए यो पृथ्वीको माथिको आकाश यो भयो भने अब यहाँदेखि मुनि फेरि पृथ्वी भयो यो चाहिँ।
यो माथि आकाश भयो होइन, अनि यो आकाशको मुनिको एउटा ताल हुन्छ, फेरि तालै ताल हुँदो रहेछ सबै संसारको जति मान्छेहरू धर्मकर्म राम्रो गर्नेहरू सबै यो माथि तालमा बसिरहेको छ, तर माथि चाहिँ गएको छैन। यो आकाशको मुनि तालै तालमा कतिजनाहरू बसेको छ। अनि त्यो पवित्र आत्माले देखाएको त्यो पनि। र अनि यहाँनिर एउटा ताल रहेछ, त्यो तालमा ड्याम्मै बसेको रहेछ त्यो सेतो लुगा लाउनेहरू त हो। अनि त्यहाँ पुगेर टक्कै देखेँ मैले, सेतो लुगा लगाएर चाहिँ टुक्रो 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 बसेको रहेछ। अनि त्यो गएर हेरेपछि पवित्र आत्माले भन्यो स्वीकार भइरहेको छैन भनेको मैले सुनेँ। अनि मैले त्यहाँ प्रार्थना गरेँ, आत्मामै प्रार्थना गरेँ मैले। के भन्यो भने प्रभु येशू, यिनीहरूको त गल्ती छैन, यिनीहरू त अब दुश्मन आउँछ भनेर यिनीहरू त गाइड बसिरहेको थियो, तर दुश्मनले अचानक आएर यिनीहरूलाई फायर गरेर मारेको हो, यिनीहरूलाई त अर्काले हत्या गरेको हो। अनि अर्काले हत्या गरेकोमा त यिनीहरूको प्राण आत्मा त यिनीहरूलाई उठाइदिनुपर्छ नि प्रभु भनेर मैले त्यसो भएर प्रार्थना गरेको थियो। अनि पवित्र आत्मा भन्यो अब चाहिँ स्वीकार भयो भन्यो। अनि माथिबाट यो सेतो चर्च जस्तो चक्किलो सेतो ज्योति आएर ट्याप्पै ढाक्यो, ढाकेर त सडक्कैसँगले उठाएर लिएर गयो हो। ज्योति उठेर गएपछि हेरेको त एउटै पनि छैन, एउटा पनि छैन, चिल्लो भएको छ। अनि म पनि फट्ट बिम्बेँ त्यहाँदेखि। बिम्जेको त आमामामामा, मेरो त आत्मा त कम्ती खुसी भइरहेको थिएन। अनि मेरो त आँसु पनि झऱ्यो खुसीले, रोएँ म 2-3 मिनट जति त खुसीले, आँसु पटक्क झरेको झरेको गरेर। लगभग 150जना जस्तो थियो। अनि त्यो प्रकारले त्यो देखेपछि त म धेरै खुसी लाग्यो। अनि भिडियोमा गवाई बोलेर लाउनु लाउनु मन लाग्यो, किन कतिजनाको आर्मीहरू होला, छोराहरू आर्मीमा गएको होला, क्रिस्चियनको छोराहरू छोरीहरू, अनि तिनीहरूको चाहिँ यो गवाई सुन्ने पायो भने तिनीहरूको आत्मा पनि बाँच्छ, प्रभुले उठाउँछ भनेर खुसी नै हुनेछ भनेको भएको होस् भन्ने मैले चाहेँ। र यसै गरिकन तपाईँको छोराहरू आर्मी गएछ भने नसुर्ताउनुहोस्, दुश्मनले मारिहालेछ भने शरीर त मर्छ, संसारमा मर्नुपर्छ, तर आत्मा र प्राण चाहिँ निश्चय नै प्रभुले उठाउनु हुँदो रहेछ प्रभु येशूको ज्योतिले भन्ने कुरा मैले सत्य गवाई मैले बताएको तपाईँलाई, एउटै पनि झुट बोल्नु हुँदैन। किनभने मैले चाहिँ आत्मा, मेरो प्राण र आत्माद्वारा मेरो शरीरको मृत्युपछि स्वर्गमा उठाइने कुरा निश्चयता पाएर बसेको छु। प्रभु येशूले मलाई भन्नुभएको छ, अब 25 वर्ष पछाडि चाहिँ म तिमीलाई उठाउनेछु भनेर उहाँले बोल्नुभएको थियो बेलुका प्रार्थनामा। यही 2025बाट उता चाहिँ 25 वर्ष पछाडि म उठाउँछु भनेको छ। र अनि मैले हुन्छ प्रभु, त्यति साह्रो वृद्ध अवस्थामा पनि पुग्न नदिनुहोस्, अमेरिकाको ठाउँमा पवित्र हुनु पाउँदैन, हस्पिटल कुदाएको कुदाएकै हो, अनि भत्ता पनि उठाउनु पऱ्यो, अनि त्यहाँदेखि अब भत्ता उठाउनु लागि एसएसआई पैसा, भत्ता पैसा उठाउनु लागि कतिवटा कुरा ढाँट्नुपर्छ, के गर्नुपर्छ, त्यस्तो साह्रो वृद्ध अवस्थामा पुग्न नदिनुहोस् भनेको। फेरि पछाडि बिहानको प्रार्थनामा 78सम्म चाहिँ पर्ख भनेर भन्यो। अनि 78 त्यो गन्ती गर्दाखेरि त 54बाट 78 लाउँदाखेरि त त्यही 25 वर्ष पुग्दो रहेछ हो। तैपनि प्रभु येशूले यतिसम्म गर्नु, उहाँको आत्मा रहनु भएको छ। र भने अब यूहन्ना मत्ती 23को मत्ती 7को 15बाट लिएर गएर भने झुटो अगमवक्ताहरू आउनेछ भनेको छ। झुटो अगमवक्ता आयो चाहिँ के भन्छ त्यहाँ भने 18, 19, 20मा गएर हेर्दा चाहिँ उसको फलबाट नै चिन्नेछ भनेको छ। अब मैले बताएको फल र त्यो फलको कुरामा चिने कि तपाईँले चिन्नुहुनेछ। हेर्नुहोस् त्यहाँ के भनेको भने बाहिरपट्टि चाहिँ भेडाको भेषमा आउनेछ र भित्रपट्टि चाहिँ बसारले भरिएको हुनेछ भनेको छ। अनि अहिलेको अरू ठाउँमा अगमवक्ताहरू हेर्दाखेरि परमप्रभुको नाउँमा भूत खेदिरहेछ, येशूको नाउँमा खेदाएकै छैन। चङ्गाइ त गरे गरे उसले, चङ्गाइको लागि प्रार्थना गरे गरे हो, अगमवक्ता भनेर सबैले मान्यता दिइरहेको छ। फेरि अब आत्मा पनि धेरै छ नि। यो सुसमाचार यो पहिलो यूहन्ना 4 अध्यायमा के भनेको छ, संसारमा धेरै किसिमको आत्माहरू छ, कुन कुन आत्माहरू हो, झुटका आत्माहरू छ र परमेश्वरबाट आएको हो कि होइन भनेर जाँच गर्नुपर्छ भनेको छ। प्रेरित पावलले पनि पहिलो कोरिन्थी 2:15 भनेको छ, आत्मिक मानिसले सबै कुरो जाँच्दछ भनेको छ, सबै कुरो जाँच्नुपर्छ। पहिलो कोरिन्थी 14 अध्यायमा पनि भनेको छ जाँच्नुपर्छ भनेको छ, जाँच्नु चाहिँ पर्छ। फेरि हामी साँचो अगमवक्ताले पनि जाँच्नुपर्छ, एर्मियाले पनि जाँचेको छ, झुटो अगमवक्ता आयो भनेको छ।
29 अध्यायको मा गएर हेर्नुहोस् तपाईँले, झुटो अगमवक्ताको कुरा गरेको छ, 23मा पनि छ। र त्यसरी भेटायौँ हामीले पनि, उनीहरूले चाहिँ के गर्छ भने परमप्रभुको नाउँमा निस्केर जा भनेर हप्काइरहेको छ, येशूको नाउँ त लिँदै लिँदैन त्यहाँ। तपाईँले के भएको? येशूले भनेको मेरो नाउँमा तिमीहरू भूतहरू धपाउनेछ भन्दैछ। त्यो वचन पढेको खोइ, वचन भेटाएको खोइ? यस कारणले गर्दा मत्ती 23:24 गरेर त म अगमवक्ताहरू पठाउनेछु भन्दैछ। फेरि कतिजनालाई तिमीलाई मार्नेछ, क्रुसमा टाङ्नेछ भनेर भनेको छ। त्यस कारणले गर्दा हामीले जोख्नुपर्छ, यो वचन चाहिँ सबै जोख्नुपर्छ, चामल र ढक लगाएर जोखेको जस्तै। त्यसरी नै हामी सिधा हिसाबमा जानुपर्छ, शिक्षामा जानुपर्छ, लट्याङ पट्याङमा गर्नु हुँदैन। र यूहन्ना 14:26 भन्छ, सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ अनि सबै कुरा सिकाउनु हुनेछ भनेको छ। प्रेरित 1:8 भनेको छ, 1 देखि नै 8सम्म भनेको छ, पवित्र आत्माको बारेमा त्यहाँ कुरा गरेको छ। जब पवित्र आत्मा आउनुहुन्छ अनि तिमीहरूले शक्ति पाउनेछौ, अनि फेरि जगतको अन्त्यसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनेर भनेको छ। साक्षी हुनेछ। यस कारणले गर्दा म के भन्छु भने क्रिस्चियन जनहरू चाहिँ धर्ममा लागेको होइन। तपाईँले पनि संसारको मान्छेले भन्नु हामी धर्ममा लागेको होइन, हामी आफ्नै सृष्टिकर्ता परमेश्वरमा फर्केका हौँ भन। जकरिया 1:1 लिएर 8सम्म 5सम्म गएर हेर्नुहोस्, फर्क हड्डी विश्वासीहरू भनेको छ। यर्मिया 3:13 गएर हेर्नुहोस्, ए हड्डी विश्वासीहरू फर्क भनेर भनेको छ। प्रभु येशूले पनि के भनेको छ, मत्ती 13:15 फर्किने थियो र म निको पार्ने थियो भनिरहेको छ। र हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर ख्रीष्टको नाम पाएर क्रिस्चियन भयौँ। अनि हामी उहाँ प्रभु येशूलाई विश्वास गरेर चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरमा फर्केका हौँ। अनि फर्केकाहरूले चाहिँ कुनै ढुङ्गा माटोको ईश्वर बनाएर पुज्नु भएन, बाख्रा भेडा लगेर बलि गराउनु भएन हो, साँचोसँगले सेवकाई गर्नु पर्यो। धन्यवादको बलि बलि भजन 50:14 वचन छ। त्यस कारणले गर्दा तपाईँको शिक्षा पनि सिद्ध होस्। र यदि तपाईँलाई यो गवाही सही लाग्यो भने तपाईँले सब्सक्राइब गर्नुहोस्, फेरि पनि तपाईँको गवाही तपाईँकोमा आउनेछ। र मैले अब दुईवटा कुरा मैले राखेँ तपाईँको ठाउँमा। अब यतिसम्म गवाही सुनेर तपाईँ त खुसी हुन्छ नि होइन। अनि त्यसपछि के भन्नु पऱ्यो भन्दा अहिलेको बेलामा पास्टर अगुवा बाबाहरूले शिक्षा चाहिँ राम्रो दिएको छ, उहाँले ग्रहण बप्तिस्मा गरेको छ, उद्धार पनि भएको छ। बेलुका जब हामी प्रार्थना गरिरहँदाखेरि हाम्रो आत्माले लगेर विश्वासी जनलाई यस्तै उज्यालोमा देखाउँछ नि, यस्तै उज्यालोमा देखाएपछि के हुन्छ, उसको उद्धार पक्का भएको छ हो, उसको अन्धकारको शक्ति पापहरू सब प्रभु रगतले धोएर गएको छ। अनि नधोएका जब ग्रहण बप्तिस्मा नगरेको चाहिँ यस्तै कालो देखाउँछ, उसको मान्छेको रूप देख्दैन, ऊ भएको ठाउँमा चाहिँ यस्तो देखाइदिन्छ कालो भन्दा हुँदै। अनि कालो अन्धकार देखाएपछि त्यो भित्र आत्मा छ फेरि। अनि विश्वासीले उद्धार पाएकोहरूले चाहिँ यस्तो उज्यालो अनुहारमा क्लियरली उज्यालोमा देखाउँछ। र भने अब त्यसपछि भएपछि कुरा चाहिँ के हुन्छ भने पास्टरले उद्धार ग्रहण गर्दा साँचो भएको छ, तर पास्टर बाबुहरूले फेरि अर्को पनि काम गरिरहेछ। किनभने भूत प्रेतलाई सहायता पुग्ने र डियाबलसलाई सहायता पुग्ने अनि मरेपछि नरकमै पुर्याउने काम भइरहेको छ फेरि अगुवाजनबाटै। तपाईँ सुनेर रिसाए तपाईँको ठाउँमा रिसाउनुहोस्, मलाई दोष नलाउनुहोस्। यो गवाही तपाईँले बोक्नु भएको बाइबलमा पनि छ, प्रभु येशूको आत्मा र पवित्र आत्मा देखाएको अनुसारले मैले भनेको, नभए त म त के खाँचो छ मलाई भन्नुलाई होइन। त्यसले गर्दाखेरि साँचो तपाईँको आत्मा चाहिँ नष्ट नहोस् भनेर मैले सहायता पुर्याएको हो, तपाईँलाई प्रेम र माया गरेको मैले। र म एक प्रभु येशूको एक अगमवक्ता भएको, फेरि अगमवक्ता अरे भिडियोमा गवाही बोलेर लगाएको छ भन्ने कुरो तपाईँलाई होला होइन, तर क्रिस्चियनहरूको गवाही सुनेर भिडियो सुनेर मात्रै चाहिँ नरक जानु पर्दैन। यो हामीले कन्फर्म सरले देखिसकेको छु। तर संसारको भिडियो सुन्यो गीत सुन्यो भने चाहिँ तपाईँको दैलो अगाडि नै दुलो खाँदो रहेछ र छिरा लाँदो रहेछ तपाईँको प्राण आत्मालाई, शरीरबाट होइन। त्यसले गर्दा अब हामीले यो ठाउँमा दिएको गवाही चाहिँ सारा संसारभरि पुग्छ नि, जति सर्च भएर जान्छ त्यति भेट्ने हो। त्यसले गर्दा मैले बताएँ र अब मैले फेरि बताएँ गवाही। र एक सालको नानीको बर्थडे गरिन्छ, अनि त्यो बर्थडे खान आउनेले विभिन्न किसिमको गुडिया ल्याइदिन्छ, डरलाग्दो डरलाग्दो गुडिया ल्याएर दिन्छ। अनि त्यो गुडिया खेल्दै खेल्दै पहिला त नानी त्यो बर्थडे नगरेसम्म त मैले त्यहाँ आत्मामै प्रार्थना गरिरहँदाखेरि चाहिँ प्रभु येशूको आत्माले लिएर गएर चाहिँ त्यो हेरेको छ नानीलाई। अनि आएर नानीलाई ठक्क हिर्काएर नानी यसो पुलुक्क हेर्छ, नानी यसो समाएर जिस्किन्थे, चल्थे, नानीसँग कति राम्रोसँगले खेलाउँथे, आत्मामै शरीरमा होइन।
नानी पनि आत्मामा, शरीर त ओछ्यानमा सुतिरहेको छ, तर यो चाहिँ आत्मामा देखेको। म पनि अब प्रार्थनामा गरिरहेको छु, म शरीरमा आत्मामा ल्याएर देखाएको थिएँ, प्रभु येशूको आत्माले ल्याएर देखाएको फेरि। अनि त्यसपछि बर्थडे गरेपछि उता त नानी त यी यस्तै खालको रूप हो, कालो शरीर भएर गयो। अनुहारबाट चाहिँ चिनिन्छ, तर नानी त शरीर त कालो भएर गयो। अनि पहिला चाहिँ फर्स्टमा चाहिँ म घरेलु सङ्गतिमा आराधना गरिरहेको थिएँ। अनि 10 जना जति नानीहरू कम्मरसम्म चाहिँ यस्तै यस्तै कालो यस्तै कालोले छोपेको, अनि खुट्टादेखि उँधो मात्रै मैले चिनेँ, कम्मरदेखि उँधो मात्रै मैले चिनेँ, मान्छेको खुट्टा छ, नानीको खुट्टा, उँभो त पुरै कालो छ। अनि के हो यस्तो भन्दै थिएँ, म प्रार्थना गर्दै थिएँ। तर पछाडि मैले घरमै देखेँ, मेरो भाइको छोरी भयो, जन्म्यो। अनि जन्मेपछि मैले 1 वर्षको हुन लागेको थियो, मैले भाइलाई फकाएँ, नानीको बर्थडे चाहिँ 3 सालको मात्रै गर्थेँ ल, त्यो गुडिया खेल्ने समय पुग्छ, न गुडिया ल्याएर खेल्न दिन्छ, नानी गुडिया खेल्न गऱ्यो नानीको आत्मा सकिन्छ भनेको। अब एउटा अपङ्ग जस्तो व्यक्तिले अब त्यो बुझ्दैन रहेछ त, मानेन, 1 सालमा बर्थडे गरिदियो। 1 सालमा बर्थडे गरेपछि त पहिले त कति मजाले खेल्दै थिएँ, अब नानीसँग म आत्मामा आएर, अनि नानीको त बर्थडे के गुडिया खेल्न थालेपछि यस्तो कालो भइगयो। हौ त्यो नानी त। अनि म त बेलुका त के कोही कोही बेला म कुनै बेला बिर्सेर ननुहाइकन सुत्दाखेरि बेलुका ननुहाइ सुत्दा त राति सपनामा मसँग पो सुत्न आइरहेको छ नानी त। आत्मामा हेर्छु नानी सुतिरहेको छ मेरो शरीरमा, अब कुन चाहिँ नानी आएर सुत्यो भनेर बट्ट बिम्बिँदाखेरि त नानी त छैन फेरि। अनि यसो अनुहारमा हेर्दाखेरि त अनुहारबाटै चिनेँ मैले, भाइको छोरी हो, हो नानी 1 वर्षको, ल मेरो ओछ्यानमा पो सुत्न आइरहेको थियो। अनि अन्धकारको शक्तिले चाहिँ नि त्यो यस्तो कालो देखेपछि चाहिँ पवित्र आत्माले के भन्छ भने यो चाहिँ लुसिफरको ज्योति हो भन्छ, कालो। तपाईँ हामीले औँसीको दिनको रातिमा अँध्यारोमा देखेको त्यो अँध्यारोले केही पनि गर्दैन हामीलाई, होइन? तर यो कालो अन्धकार देखाएको ठाउँमा पवित्र आत्माले देखाएको छ, त्यहाँ नजाऊ भन्छ र त्यहाँ गएर काम कुरो गर्छ, केही गर्छ भने हातमा चिलाउने एलर्जी आइहाल्छ, हात चिलाउन थाल्छ, घाउ हुन थालिहाल्छ। अनि त्यतिखेर गएर ब्लड टेस्ट गरिदियो भने टिबी देखाइहाल्छ नि, टिबीको बिमार, हो टिबीको बिमारी क्या त्यो रहेछ। अनि त्यसो हुन्छ प्रिय। यसो लागि के गर्ने हो त भन्दा 3 सालको नानी बर्थडे गर्ने हो। प्रकाशको पुस्तकमा 3 ताराको कुरा गरिएको छ, 3 ताराको आशिष पनि पाउने, परमेश्वरले अर्पण गर्नु त हो नि। 1 सालको नानी, 3 सालको नानी हुँदा बर्थडे हुँदा today I am birthday my friend भनेर एउटा क्यान्टी दिने सम्बन्ध होस् न हौ। अनि पो खुसी लाग्दो कुराहरू आउँछ त। साथीहरूलाई एउटा मिठाई दिने पनि होस् त। 1 सालको नानीको बर्थडे गर्छ, गोडे खेल्नु चाहिँ सालै पछि फेरि बर्थडे गरेको गरेको 3 सालसम्म बर्थडे गरिबस्छ आमा हो। एउटा नानी जन्मेको छ, 3 सालसम्म बर्थडे गरेर खाइरहेको छ फेरि। त्यसै पनि खाँदा हुन्छ त हौ, बर्थडे गर्दै 3 साल अब त्यो गुडिया ल्याएर दिएको दिएको अनि खेल्यो खेल्यो नानी त आत्मा त सेली सिधै सिधै। अनि किन नरकमा जान्छ? स्वर्गमा त नरकमा धेर थियो, अन्य जातिभन्दा धेर छ नरकमा भन्छ। अर्को बबिता राईले भन्छ बल्लको कन चाहिँ अन्धकारमा गइरहेको छ भन्छ। बल्ल कन चाहिँ गइरहेको कारण चाहिँ त्यसरी हो प्रियजनहरू। अनि एक खेपमा त्यहाँ आत्मा मार्यो, बर्थडे गर्दा मार्यो भने दुई खेपमा चाहिँ फेरि विवाह, मग्नी विवाह भन्छ, पवित्र विवाह गरेको भन्छ। अनि त्यो त ठिकै छ, गरेको राम्रो हो, तर मेकअप गरेर विवाह गरिन्छ, मुखमा कलर, आँखामा कलर। यो कुराले तपाईँ नरकमा जान चाहेको भने चाहिँ तपाईँ रिसाएर चुर्न होस्, मलाई फोन पनि फोन नम्बर दिनुहोस्, अनि म तपाईँलाई फोन गर्छु, अनि मलाई गाली गर्नुहोस्। त्यहाँदेखि कमेन्ट सेक्सनमा तपाईँले फोन नम्बर दिनुहोस्, कोड नम्बर सहित, अनि म तपाईँलाई फोन गर्छु, अनि त्यहाँदेखि मलाई गाली गर्नुहोस् है। नभएदेखि तपाईँले जान्नुहुन्छ तपाईँ पक्कै प्रभुको दास हुनुहुन्छ, तपाईँ पक्कै प्रभु येशूको राज्यमा जानलाई विश्वास गर्नुभएको हो आत्मामा भनेदेखि चाहिँ के जान्नु पर्यो, मेरो जीवनको निम्ति बोलिदिएको रहेछ भनेर तपाईँले जान्नुहुनेछ। संसारभरिकै मानिसहरू धर्म कर्म गर्छ किन? म यो कुरा हेर्छु, धर्म कर्म किन गर्छ? लाख लाख रुपियाँ खर्च गरेर उनीहरू धर्म कर्म गरिरहेछ। अमेरिकाको व्यक्तिहरू नेपालमा गएर चाहिँ धर्म गरेर आइरहेछ, नेपालमा भयो गएर इन्डियाको गुवाहाटीसम्म पुगेर धर्म गरेर आएछ, हजार हजार पिटेर। किन गरेको खर्च भन्दा शरीरको मृत्युपछि आत्मा चाहिँ स्वर्गलोकको पुगोस् है भनेर गरेको उनीहरूले। तर त्यो विभिन्न किसिमको त्यो माटो र ढुङ्गालाई ढोकेर त पुग्ने त होइन त, हो उनीहरू त्यो थाहा छैन, पुगोस् है भनेर चाहिँ गरिरहेछ। अनि त्यस कारणले गर्दा क्रिस्चियनहरूको त छ नि त, स्वर्ग जाने सिँढी त हाम्रो प्रभु येशू हो नि त। यूहन्ना 14:1 लिएर 6 सम्म गएर हेर्नुहोस् त, बाटो सत्य र जीवन म नै मद्वारा बाहेक कोही पिताको पुग्ने छैन भनेको कुरा छ। अहिले आगो के अरे ज्योतिले, आगोले, स्वर्गदूतले उठाइरहेको छ आत्माहरू। 2021 धेरैजना देखाएको त्यसरी उठाएको। त भनेदेखि विवाह गर्दाखेरि चाहिँ मेकअप गरेर विवाह गरेकोमा चाहिँ बेलुका भोलि विवाहमा जानु, आज जस्तो प्रार्थना गर्दा चाहिँ बेलुका के देखाउँछ, चर्चभित्र यसो अन्धकार देखाउँछ। अनि सिटिङ रुममा अलिकति उज्यालो देखाइदियो। अनि के गर्ने, विवाहमा नगई भएको छैन हो, हाम्रै चर्चबाट लगेको दुलही त्यहाँ विवाह गर्नु पऱ्यो, जानै पर्छ प्रभु, म त नगई त हुँदैन, पवित्र आत्मा म नगई त हुँदै हुँदैन, किनकि हाम्रै चर्चबाट लगेको छोरी हो, नगई त हुँदैन भनेर प्रार्थना गर्दाखेरि जहाँ उज्यालो देखाएको छ त्यहाँ मात्रै गएर बस भन्यो मलाई हो। अनि त्यहीँ गएर बस्यौँ। अनि दुलहा दुलहीले गएर कोसेलीहरू लगेर दियौँ। अनि फकाएर गयौँ त्यहाँनिर उहाँलाई। अब त्यहाँ गएर खायो भने त्यो अन्धकारले मलाई पिरिहाल्छ फेरि, अनि हाम्रो आत्मालाई चलाइहाल्दो रहेछ। अब भूत प्रेत जस्तो हाँ गरेर देखाउँछ, फेरि आफैले नै देखिहाल्दो रहेछ, हाम्रो आत्माले प्राणलाई देख्छ। अनि त्यहाँ एक थोपा पानी नपिकन फर्केर आउँछु, म फास्टिङ बसेर जान्छु भनेर फकाउँदा फकाउँदा बल्ल बल्ल जानु अनुमति दियो पवित्र आत्माले। अनि गयौँ, गएर त्यहीँ बस्यो अनि के के दियोहरू। अनि त्यहाँ एक थोपा पानी नपिकन फर्केर आयो। घरमा आएर बेलुका 5 बजी प्रार्थना गरेर धन्यवाद दिएर मात्रै भोजन खायौँ हामीले घरैमा। अनि बेलुका प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि त्यो दुलहा दुलही बसेको ठाउँमा कस्तो थियो त भनेर देखायो, ए यस्तै कालो थियो, लुसिफरको ज्योतिले ढ्याप्पै छोपिरहेको थियो, दुलहा दुलही देखेन हो, त्यो कुनै पनि आत्मा एउटै पनि देखेन। मैले दैलोबाट चाहिँ हेरेको त्यहाँ आत्मामा, शरीरमा होइन, शरीर त घरमा प्रार्थना गरिरहेको थिएँ, आत्मालाई त्यहाँ पुऱ्याएर देखाउँदाखेरि त्यसो पुरा अन्धकार रहेछ, आत्मा छैन हो। तब भने यस्तो खालको कुरा चाहिँ धेरै ठाउँमा देखेर आयौँ विश्वासीको विवाहमा मेकअप गरेर। तर मेकअप नगरिकन गरेको विवाहमा यति कुरा अब भन्नुपर्छ, मेकअप नगरिकन गरेको विवाहमा चाहिँ के देखायो भन्दा दुलहा दुलही चाहिँ राखेको छ विवाहकै टाइममा, अगाडि यसो सोफा सेटमा राखेको छ, र तिनीहरूको अगाडिपट्टि चाहिँ एकदम काठको टेबल चटक्क परेको नयाँ टेबल राखेको रहेछ। त्यो चाहिँ प्रभुले राखेको छ, मान्छेले चाहिँ राखेको थिएन त्यहाँ टेबल राखेको छ। अनि बदलको ग्लासमा, यत्रो नि बदलको ग्लासमा, यति अग्लो ग्लासमा सङ्लो पानी ट्याप्पै भरेको थियो। अनि त्यो पानीभित्र चाहिँ यसो परेको दुईवटा झार थियो, दुलहा र दुलही भयो त्यहाँ दुईवटा झार थियो। अनि प्रभुले चाहिँ के गर्छ भने विश्वासीहरूको जीवन चाहिँ सङ्लो पानीसँग तुलना गर्नुहुन्छ। यूहन्ना 4 अध्याय 7 अध्यायमा गएर हेर्नुपर्छ, मैले दिने पानी पिउने चाहिँ कहिले तिर्खाउने छैन र उम्रिरहने पानीको जीवनको मूल बन्ने छ भनेर भनेको छ। त्यहाँ उम्रिरहने पानीको मूल बन्ने छ भनेको छ। र अनि पछि उता हरियो झार चाहिँ विश्वासी क्रिस्चियनको जीवन चाहिँ हरियाली झारमा ल्याएर देखाउँछ प्रभुले, अगाडि नै ल्याएर देखाउँछ। जोसँग जीवन छ त्यसमा चाहिँ हरियो झार ल्याएर देखिन्छ। अनि हरियालीमा जीवन छ। रुखको फेद काटियो भने के हुन्छ? पत्ता सुक्न थाल्छ नि, जीवन सिद्धियो। अनि फेरि विश्वासी क्रिस्चियनहरू सेवा सङ्गतिमा आउँदैन र ऊ काममै मात्रै लागिबस्छ, शनिबारको आइतबारको सङ्गतिमा आउँदैन भने उसको घरको अगाडिको रुखको पत्ता चाहिँ सेर्ल्याङ्ग सुक्दै गरेको देखाउँछ फेरि। त्यसको अर्थले जीवन सक्दैछ है भन्ने कुरा त्यहाँ हामीले पाउँछौँ। लुका 23 अध्यायमा गएर पढ्नु, रुख हरियो हुँदा यो काम गर्छ भने सुक्खा हुँदा के गर्ला भनेर प्रभु येशू साथै चङ्गाइको कामहरू गर्दै जीवन दिँदै प्रचार गरिँदै गर्दा प्रभु येशूले पक्रेर मार्नुभयो पुऱ्यायो भने अब प्रभु येशू संसारमा नरहँदाखेरि के होला भन्ने कुरो त्यहाँ आयो नि त। अनि त्यसो हुँदै जाँदाखेरि हामीले सिधा कुरो जान्नुपर्दा कुरा त्यहाँ आयो। र अनि त्यो दुलहा दुलहीले मैले भने विवाह सकेपछि, नानी हो तिमीहरूले जे गर्यौ राम्रो गर्यौ, मेकअप नगरिकन तिमीहरूले विवाह गर्यौ, यो लाउनु भनेको कुरो चाहिँ मामुली कुरो नसोच, नरक जाने साइन हो यही हो, यहाँ लगायो भने चाहिँ। तर यो तिमीलाई नलागिकन गरे तिमीहरू जीवनको पानीमा पुगेको छौ, जीवनको पत्तामा पुगेको छौ, जीवनभरि नलागिकन जीवन बिताऊ है, आत्मामा स्वर्ग जाने निश्चय पक्का रहन्छ भनेर यो कुराहरू बताएर मैले प्रार्थना गरेर छोडेँ। तपाईँले प्रियजनहरू, तपाईँहरूले यो कुराहरू भनेको अनि संसारको ईश्वरको नाउँ बोक्नेहरू, रीतिको नाउँ बोक्नेहरू, पूर्णिमा नाउँ भएका ऊ बसेको ठाउँमै सर्पको टाउको यसो यसो परेको गजुर बनाएर चाहिँ बसिरहेको, त्यसको छालालाई चाहिँ बाहिर शैलीमा ढाकेको कुराहरू देखायो।
नाम मलाई थाहा थिएन, मेरै फुपू पर्थ्यो। अनि मैले भोलिपल्ट गएर सोधेँ, तपाईँको नाउँ के हो फुपू भनेर सोद्धाखेरि पूर्णिमा हो भने। ए संसारको रीतिको नाउँ बोकेको रहेछ। अनि त्यो अनुसारले त्यो सापले चाहिँ उसको टाउको ल्याएर गजुर बनाइदिएको रहेछ। ल हो, दियाबलस गरेछ। फुपू तपाईँले यो नाम फेरिदिनुहोस् न, एउटा नाम राख्नुहोस् न तपाईँले, ल यो यस्तो कुरा देखायो भन्यो। मलाई पनि देखाउनु अनि म फेर्नु त तिमीलाई मात्रै देखाएर हुन्छ भनिदिएको। अब तपाईँले देख्नु त पवित्र आत्मा रहनु पऱ्यो, अनि पवित्र आत्मा लगेर देखाउनु कुरो हो नि त। अनि भनेको कुरो बस्ला नि त एक दिन भन्यो। अब त्यतिकै नाम कहीँ फेर्ने कुरा आएन, बरु रिसाएर मोटामोटी कुरो गर्नु पनि थाल्यो। तैपनि हामी प्रभुको अगमवक्ता हुनेले धेरै कुरा सहनुपर्छ, दुःखदायकमा हुन्छ संसारपट्टि सोच्यो भने। र हामी आत्मामा अनन्त जीवन पाएको निश्चित पाएको नहुँदा हाँसेरै जित्छौँ, हामी हाँसेरै जित्छौँ। पैसा पनि बोल्दा हाँसेर बोल्छौँ। र रीतिको नाम पनि फेर्नुहोस्, तपाईँले ईश्वरको नामहरू छ, संसारिक ईश्वरको नामहरू त्यो फेर्नुहोस्। नफेर्दै उसको आत्मप्राण चाहिँ यस्तै कालो भइरहेको हुन्छ, देखाउँछ। मेरो बहिनी कान्छीको नाम टिका थियो, दसैँ टिकाको दिन जन्मेको थियो, बहिनीको त स्पष्ट मलाई थाहा थियो। अनि उसलाई कालो शरीर देखाइदियो। अनि मैले बहिनीलाई भने, बहिनी यस्तो कुरा देखाउँदा चाहिँ प्रभुको आत्माले अथवा पवित्र आत्माले तपाईँको तिम्रो नाम फेर ल, एउटा नाम छानेर राख है छुट्टो गरेर भनेर मैले हेर्छु, म विचार गर्छु भनेर मैले भनेको थिएँ। उसले नाम फेऱ्यो, नाम सारा राख्यो उसले। सारा नाममा मैले प्रार्थना गरिदिएँ। प्रार्थना गरेपछि त यस्तै रूपमा देखायो त, नभए त पहिला यस्तै रूपमा देखाएको थियो, यस्तो रूपमा सत्य कुरो भन्छु म। अनि त यस्तै रूपमा देखाएपछि त मजाले प्रार्थना गर्दै गरिरहेको कुरा देखाउनु थाल्यो। तब नि हुँदो रहेछ। अनि मलाई थाहा भयो यो चाहिँ आत्माको लुगा रहेछ भनेर मलाई थाहा भयो, आत्माको लुगा रहेछ। तब भने यो कुराहरू थाहा गर्नुहोस्, त्यो नाम फेर्नु, आफ्नो पास्टरजनलाई सल्लाह दिनुहोस्। यो प्रकारले विवाह गर्नुपर्छ। विवाह पवित्र विवाह गर्दा होस्, नपवित्र विवाह गर्दा होस्, चर्चमा चाहिँ विवाह गरियो भने यस्तै रूपमा विवाह गर्नुपर्छ। केटाकेटी बेहुला बेहुलीको दुइटाकै यस्तै रूपमा विवाह गर्नुपर्छ, मेकअप नगरिकन। मेकअप गरेको कारणले गर्दा चाहिँ नरकमा पुग्छ भनेर भिडियो पनि हालेको रहेछ, त्यहाँ हेऱ्यौँ। अनि हामीले चाहिँ मेकअप नगरिकन विवाह गरौँ है भनेर भन्नुहोस्। अनि यहाँ पोते लाउनु हुँदैन। पोते बर्थडे, विवाह, संसारी ईश्वरको नाउँ, रीतिको नाउँ, चारवटा पोइन्ट, पाँचवटा पोइन्ट। अब पाँचवटा पोइन्टमा गाजल र लिपस्टिक लाउने आमालाई वेदीमा वचन बोल्न नदिनुहोस्। आइतबारको दिन घरेलु सङ्गतिमा वचन बोल्न नदिनुहोस्, किनभने उसले दुईपट्टि कुरा सिकाउँछ। वचन पढेर यता वचनद्वारा पनि सिकाउँछ, अनि त्योभन्दा बढ्ता खमिरको कुरामा पुर्याइदिन्छ। उसले मेकअप गरेको छ, लाटी लाटी बुढी मान्छेले पनि मेकअप गर्ने टैँ टैँ गर्नु थाहा छ। ए वचन बोल्नेले त हुँदो रहेछ, हामी त के हो झन् भनेर हो। अनि उसले पनि थाल्छ लाउनु। अनि त्यो लाउने चाहिँ सबै नरकको ढोकामा गएर उभिरहेको कुरोहरू पवित्र आत्माले नै लगेर देखायो। अब पवित्र आत्मा रिसिभ त्यसरी देखाउँदा रिसिभ नगरौँ भन्दा त मत्ती 12:31 के भनेको छ, 31-32 ईश्वर निन्दा गर्ने र ईश्वर पुत्रलाई पनि इन्कार गर्ने क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नेलाई यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भनेको छ। अनि क्षमा नपाएपछि कसरी स्वर्ग जाने फेरि? सक्यो त कुरा। आधी पाप बोकेर स्वर्ग जान सक्दैन भन्छ प्रभु यीशुले फेरि। अनि पुरै पाप खाली हुनु पऱ्यो, पिता पुत्र पवित्र आत्माको सेवा गर्नु पऱ्यो। त्यस कारण गर्दाखेरि त्यो कुराहरू भएर आउँछ। र अनि त्यसपछि त्यो मेकअप गर्नेलाई वचन बोल्नु पिटिकै नदिनु। यदि उसले वचन बोल्छ भने मेकअप नगरोस्, यस्तो रूपमा बसेर प्रभुले बोलेको वचन र परमेश्वरले बोलेको वचन चाहिँ अशुद्ध नपारोस्, त्यो मेकअपले शुद्ध। प्रभु येशूले के भन्नुहुन्छ त्यस्तो व्यक्तिलाई, के गर्नु, भगवान्को रूप लिनेहरू भनेर भन्छ मलाई प्रार्थनामा। त्यसोको सेवामा के जानु पर्यो भन्छ हो। अनि त्यस कारणले गर्दा प्रभु येशूले नै मन नपरेपछि त ऊ स्वर्ग जान्छ र नर्कमा जाने व्यक्तिले बोलेको वचन किन सुन्ने? त्यसले गर्दा ऊ नटेरिकन वचन बोल्नै बस्छ भने सबैजना उठेर हिँडिदिनु हो। अनि चाहिँ यो पाँचौँमा पुग्यो, अब छैटौँ भागमा अनि हरियो पोते लाउने आमाहरू देखेछ झुटो अगमवक्ताहरू आउनेछ भनेको त्यो हो। बाहिरपट्टि चाहिँ भेडाको भेषमा आउनेछ, भित्रकोपट्टि चाहिँ बसहरू लिएर आउनेछ भनेको कुरो त्यो। पोते लाउने आमाहरू अगमवक्ती बनेर आइरहेको छ, वचन बोल्दैछ। प्रभु उसको नाउँ लेखेर मैले प्रार्थना गर्दाखेरि त उसको आत्मा आएर घुरेनमा बसेको कुरोहरू देखाउँदैछ। ऊ चाहिँ यस्तो ठाउँमा छ है भनेर चाहिँ प्रभु येशूले देखाएको हो।
अनि अब यो चाहिँ कुरोले चाहिँ के भन्छ भने हिन्दूको विवाह गर्दै लगाइदिने कुरा हो नि त्यो चाहिँ। अनि मोसाको व्यवस्थामा लाउने हो नि त्यो चाहिँ। संसार मानिसहरूले के गर्छ, विवाह गर्छ होइन, सिन्दुर पोते लगाएर विवाह गरिदिन्छ नि। यूहन्ना 1:17 गएर हेर्नु त, व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेको छ। किन मोसाद्वारा फेरि आएन व्यवस्था, के अरे अनुग्रह सत्यता किन आएन भन्दाखेरि उहाँले जति पनि 10 के अरे आज्ञा पाएर आएको थियो नि, बलि चढाउने, अब पूजापाठ गर्ने कुराहरू के के कुराहरू सिकाएको थियो, त्यो काम गर्दै गर्दै आउँदा चाहिँ त्यो चाहिँ हिन्दू शास्त्र भएर गयो। प्रस्थानको पुस्तकमा जति पनि गरेको छ, गन्तीमा गरेको छ नि, अहिले हिन्दू शास्त्रमा त्यो गरिरहेको छ। हो, संसारको हिन्दू धर्म भएर गयो त्यो चाहिँ। त्यस कारणले गर्दा मोसाको व्यवस्था हामीले पालन गर्नु हुँदैन, येशू ख्रीष्टको व्यवस्था र अनुग्रह परमेश्वरको व्यवस्था पालन गरिनुपर्छ। त्यो बारेमा हेर्नुहोस् तपाईँले। र त्यो मेकअप त्यो पोते लगाएर गर्दा चाहिँ के हुन्छ भने प्रभुको वचन पनि सिकाउँदैछ, यता पोतेले के सिकाउँदैछ, अरूले आमाले हेर्छ ए पोते लगाउँदा हुँदैन, यस्तो वचन बोल्ने आमाहरू त लगाइरहेछ, हामी त के हो नाथे भन्ने कुरा। अब पोते लगाउने आमाले के गर्छ, यो नाम लेखेर मैले प्रार्थना गर्दाखेरि चाहिँ घुरेनमा देखाइदियो। अनि कै त्योभन्दा पहिला आमाहरू आत्मा चाहिँ लडिरहेको, पोते लगाउने माला मात्रै लगाउने आमा पनि भ्यार्ल्याक्कै भुइँमा लडिरहेको कुरो देखाउँछ प्रभुको आत्मा। मेरो आमाको कुरा गरौँ, साधारण एउटा माला लगाएको थियो, अनि आमा त कोही बेला त भुइँमा लडिरहेको देखाउँछ, कोही बेला घर छोडेर जाँदै गरेको देखाउँछ। म त बेलुका प्रार्थना गर्नु पऱ्यो नि सुत्ने बेला होइन, प्रार्थना गरेर आमा त घर छोडेर जाँदै गरेको देखाउँछ। फेरि कोही बेला म बाटोमा गएर छेकेर पनि फर्केर ल्याउँछु, फेरि पनि फेरि जाँदै गरेको देखाउँछ। कोही बेला त भुइँमा भेर्ल्याक्क लडेको देखाउँछ, कालो कुनामा घसर्क बसेको देखाउँछ। ए प्रभु के भयो यस्तो मेरो आमा खालि यस्तो देखाउँछ भनेको, उसको गलामा के देख्यो भनेर भन्छ। फेरि गलामा हेर्छु त माला मात्रै छ। अनि आमा यो माला चाहिँ तपाईँले फुकाएर फ्याँकिदेऊ न ल, यस्तो हुन्छ, नरक जानुपर्छ, नरकमा साह्रो तडपाइ छ, स्वर्ग जानुपर्छ, शान्तिको राज्यमा जानुपर्छ, यो माला लाउनु हुँदैन नि आमा, यसलाई फ्याँकिदेऊ न ल भनेर फकाएको आमाले मान्यो। त्यो माला फुकाएर फ्याँकेपछि त आमा त प्रार्थना गरिरहेको, कोही बेला सोफामा बसिरहेको, कोही बेला ओछ्यानमा बसिरहेको, मजाले त्यसरी देखाउन थाल्यो। अनि चाहिँ बेटर भएछ भनेर मलाई थाहा भयो। तपाईँ यही एउटै मालाले मात्रै पनि त्यसरी देखाउँछ भने अब के गर्ने त? प्रभु येशूको आत्मालाई रिसाउने हो? किन देखाएको यसरी, ठिकै छ त भन्ने हो त। शरीरको मृत्युपछि प्राण आत्मा चाहिँ मान्छेको चाहिँ कि नरक कि स्वर्ग गइनुपर्छ, यो पृथ्वी तलमा पनि रहनु नपाउँदो रहेछ। न्यायको दिनमा सब आगो लगाएर हालिदिनु रहेछ प्रभुले, स्वर्ग नजाने जति। हो त भने यो सत्यको मैले तपाईँलाई राखेको छ। जब मैले 6वटा पोइन्ट तपाईँलाई बताएको छु, तपाईँको पास्टरबाट सल्लाह दिनुहोस्, मान्नु भए मान्नुहुन्छ, मान्नु भएन भने मण्डली 20, 25, 30 जना कट्ठा गर्नुहोस्, राम्रो सम्झौता गर्नुहोस्, एउटा पेपरमा लेख्नुहोस्। पास्टर बाउले हामीले दिएको सल्लाह मुताबिकमा यो कुरामा यस गरेर साइन नगरेसम्म हामी पास्टर बाउलाई वचन बोल्न दिनेवाला छैनौँ भनेर भन्नुहोस्। अनि उहाँले साइन गरेपछि मात्रै अनि त्यहाँदेखि चाहिँ त्यो शासनमा बस्नु पऱ्यो। मेकअप नगरी विवाह गर्ने, 300को नानीहरू मात्रै बर्थडे गर्ने, अनि नाम फेरिदिने, अनि त्यहाँदेखि गाजालाई रिसले भरेकोलाई वचन बोल्नु नदिने, अनि त्यहाँदेखि पोते लाउने आमाहरूलाई वचन बोल्नु नदिने। अनि चाहिँ तपाईँको के आयो, आत्मा शरीरको अन्त्यपछि होइन, तपाईँको यो पृथ्वीमा बस्नेलाई। अनि पछि तपाईँले मत्ती 7:6, लेवी 11:1, 2, 3, 4, 7, 44 वचन, मर्कुस 11:24 वचन, 22 वचन, मत्ती 5:17 वचन, अनि यशायाह 66:2 वचन पढ्नुहोस् त। अनि त्यो वचन पालन गर्नुहोस् त। अनि तपाईँकै आत्माले पनि प्रभावशाली चङ्गाइ गर्ने शक्ति, प्रभुको कामहरू अनि मण्डलीको बारेमा तपाईँले पनि देख्न पाउनुहुनेछ, पवित्र आत्माको भरपुरी हुनेछ। दोस्रो कोरिन्थी 2:4बाट लिएर 10सम्म अनि 15सम्म, 12, पहिलो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 14 अध्यायको वचन पढ्नुहोस् त। अगमवाणीको कुराहरू, अन्य भाषाको कुराहरू स्पष्ट रूपले तपाईँले पाउनुहुनेछ। प्रभुको महिमामा बढ्न सक्ने क्षमता हुनेछ। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको अनुग्रह र आशिष प्रशस्तै तपाईँको राज्यमा तपाईँको ठाउँमा बढ्न सकेको होस्। र उपवास प्रार्थना गर्नुहोस् सुनेपछि, र कमेन्ट सेक्सनमा तपाईँको फोन नम्बर दिनुहोस्। अझै आशिष चाहनुहुन्छ भने, सल्लाहमा मिल्नुहुन्छ भने, र म तपाईँसित बात गर्नेछु। र म यो भागलाई मैले यतिमै राखेँ। जय मसीह, फेरि भेटौँला।